होइन, यो ब्रोइलर कुखुराहरू त जतिखेर पनि खान्छन् होइन, 30 वर्ष भयो खाएको खाइ। बेलैमा बेचेन भने ब्रोइलर कुखुरामा घाटा लाग्छ।
उहुँ,
बेलैमा शेरचन्द ओलीलाई लिएर गएर, पशुपति लिएर गएर हिटिङ थेरापी दिएन भनेदेखि राज्यलाई घाटा लाग्छ।
उहुँ।
स्पष्ट कुरो यो
अनि हस्, फेरि यो गिरिबन्दु टी स्टेटको जग्गा प्रकरणले त मिडिया तात्यो, अदालतको फैसलाले ओली सरकारको निर्णयलाई उल्टायो भनिएको छ, कसरी लिनुभएको छ?
मङ्गल छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
अह, अह,
अदालतले उल्ट्यायो, मिडिया तातो, फाइदा छ?
अह।
प्रहरी तात्नु पर्यो, खड्गे जाग्नु पर्यो, अनि पो उपहार आउँछ त।
अदालतले भनेको छ केपी ओली सरकारले गरेको निर्णय अनुचित छ, उधारो छ, अपरिपक्व छ।
भनेको छ ले गरेको त्यो हामीले जमानादेखि बोल्दै आएको हो। उनीहरूले कहाँ अपरिपक्व नि, परिपक्व ढङ्गले इन्ट्रेस्ट बाजेर दाम खाएर 1 अरब रुपियाँ र 25 बिघा जग्गा दुर्गा प्रसाई रिफरेन्स होइन, 20 बिघा जग्गा आर्जु राणालाई दुर्गा प्रसाई रिफरेन्स होइन, बगरको 3 लाख बिघाको जग्गा लिएर आएर 20 लाख कट्ठाको जग्गाको बेच्न पाउने अधिकार दिया।
अह, अह।
अझै पनि खानै पर्छ भनेर दारा घिच्याइ घिच्याइकन अस्ति नौटङ्की गरेर लगानी सम्मेलन भनेर नौटङ्की गरेर त्यसको वातावरण बनाइदिन्छु भने पछाडि कम्तीमा एकचोटि ऋण तिर्नलाई बेच्न पाइन्छ भनेर त्यो विधेयकसित लिएर आइसकेका छ तयारी। फेरि पनि खाने त्यो ठाउँ छोड्या छैन।
केपी ओलीले खाए जग्गामा त्यहाँ?
त्यो ब्वाँसोले आक्रमण गरेको, खुट्टा टोक्यो, उ गर्यो, अनि त्यहाँ अन्य जनावर हात्ती होइन आइपुग्छ नि, अर्को जनावर आएर डिस्टर्ब भयो भनेदेखि त्यो छोडेर भाग्या शिकार ऐन घाँटी बनाएको भाग्न सक्दैन, त्यसैलाई पक्रिन्छु भनेर फेरि फर्केर आउँछ।
अह,
नेसनल जियोग्राफी हेर्नुहोस्।
अह,
त्यसै गरी खड्गप्रसाद ओलीले त्यो खाइसकेको पैसा, खाइसकेको छ नि अर्का पैसा फिर्ता गर्न होइन, त्यही मिलाइदिन्छु भनेर नौटङ्की रचेर लगानी सम्मेलन भन्ने एउटा भुइँया फालेर अनि यहाँ 16 करोड रुपियाँ सोल्टी होटलमा खर्च गरेर अनि त्यही दिन पारेर अध्यादेश लिएर आएको छ, एकचोटिलाई बेच्न पाइने ऋण तिर्ने प्रयोजनका लागि भनेर भनेको छ।
उहुँ, अह, अह, उहुँ।
एकचोटिमा कति बेचिदिने?
हेर्नुहोस् त, कम्ती जग्गा 344 रोपनी जग्गा,
त्यो 300 बिघा रोपनी इन्टु 13 गर्नुहोस्, 344 इन्टु 13 रोपनी
बिघा, बिघा। अह, अहिलेको मूल्यमा 10 अर्ब लगभग रे मूल्य।
चौवा कहाँ त्यत्रो 20 लाख रुपियाँ कट्टा छ।
अह, अह,
340 इन्टु 20 इन्टु 20 इन्टु 20 लाख गर्नुहोस्, क्यालकुलेटर हटाउँदैन त पैसा, कहाँबाट हट्छ?
क्यालकुलेटरमा अट्दैन।
सजिलो छ हिसाब पनि।
अह,
344 इन्टु 20, 344 बिघालाई कट्ठामा लिएर जानुहोस्, कट्ठालाई 20 लाखले गुणन गर्नुहोस्।
उहुँ, उहुँ। दीपक मल्होत्राको भागमा पारेका थिए केपी ओलीले, सेटिङ गरेका हुन् त त्यसो भए।
कुन एकदम सेटिङ होइन त त्यो पूर्ण रूपको तयारी।
अह,
मैले भनिनँ अघि नै, दुर्गा प्रसाई जसका ससुराको लुईको जग्गा हो त्यो, ससुरालीको जग्गा होइन दुर्गा प्रसाईको होइन, अनि गिरीको ज्वाइँ होइन नि दुर्गा प्रसाई, तिनै होइन नि ससुरालीहरू।
अह, उहुँ, उहुँ,
दुर्गा प्रसाईका ससुरालीहरूको दुर्गा प्रसाई खुद आफूले भ्रष्टाचारका फाइलहरू खोल्दै जाँदा उनले स्पष्टसँग भनेको छन्, त्यो 1 अरब रुपियाँ पैसा दाम र 25 बिघा जमिन, अनि आरजु राणालाई विपक्षले गाली नगर्ने भए के प्रश्न नउठाउने भए पछाडि शान्तले बस्दिन निम्ति 20 बिघा, 20 बिघा रिफरेन्स दुर्गा प्रसाई, रिफरेन्स मेरो लागि रिफरेन्स दुर्गा प्रसाई।
उहुँ, उहुँ, उहुँ। ए, आर्जु पनि जोडिएकी छन् यो। अह,
त्यसमै दीपक मल्होत्राको 17 करोड रुपियाँ पैसा चितवन अधिवेशनमा होटलको बिलको लागि bill payment for it is payment for bill payment for KP Oli reference गिरिबन्धु टी स्टेटको जग्गा पर्चेज बैना भनेर लेखेर भौचर उठाएर तिर्या 17 करोड
अह, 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 अह। अब त्यो बैना रकम के हुन्छ त अब अनि?
बैना रकम अहिले जम्मै जसले दिया त्यही फसिया छ, के हुनु नि?
अह,
अनि त्यो बैना खाएका मान्छेहरूलाई तेरो पोल खोलिदिउँ कि भनेर उयो उसको के भुटानी शरणार्थीहरूको मेरो पैसा फिर्ता चाहियो भनेर पुलिसमा मुद्दा हाल्नलाई जिएर हालिदिन्छौँ, यसै हाम्रो सिद्धिया त्यसै सिद्धिया भनेर मुद्दा हालिदिन्छौँ भने पछाडि नकरा हो आखिर होइन, कहाँ जानिस् मछडी मेरै ढडिया भनेपछि त्यो जग्गा फेरि पनि बैना फिर्ता नगर्ने जग्गै कोच्याउने नियतले अनि नौटङ्की रचेर सोल्टी होटेलमा 16 करोड राज्य कोषको पैसा खर्च गरेर लगानी सम्मेलन गरेर जनताका आँखामा छारो हालिदिएर अनि अध्यादेश लिएर आएको छ बेची खानलाई।
उहुँ, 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 अह, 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 उहुँ, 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 उहुँ। होइन, अब रवि प्रचण्ड सरकारले केपी ओलीमाथि छानबिन गर्न सक्छन्?
यति प्रश्न छ। कसले कहाँबाट गर्छन्? रविलाई छानबिनलाई म टारिदिन्छु भनेर रविलाई काखा च्यापेर प्रचण्डले आजभन्दा धेरै अगाडि त्यो समिति बनाइसक्थे। चितवन उसको त्यो इलामको चुनावभन्दा अगाडि नै बनिसकेका हुन्थ्यो, सदन चलिसकेका हुन्थ्यो, बिचा सदन रोकिँदैन थियो। खड्गप्रसाद ओलीले खुरापाती दिमाग लगाएर जति दिन यसरी यसलाई रवि लामिछानेलाई समिति गठन गर्नबाट बाहिर राखो अनि काङ्ग्रेसलाई रविसँगका गोप्य कुराहरू लियो, काङ्ग्रेसलाई दियो, काङ्ग्रेसले गराउने र रविले नडरा भन्ने, रविलाई नडरा भन्ने मास्टर माइन्ड खड्गप्रसाद खुरापाती दिमाग।
बाल मन्दिरको जग्गामा अल्झिरहेको छ सरकार, जो निर्णय गर्छ यहाँहरू निर्णय गर्नेहरूको त अनुसन्धानै छैन त क्याबिनेटबाट।
त्यो डाइभर्ट त्यो सुन्नु न सुन्नु, खराबीहरू देशमा नभएको ठाउँ नै छैन। रवि लामिछानेलाई बल्छी हाने गरेर एउटा एउटा माछामा गरेको छ। नेपाली काङ्ग्रेसका केही मान्छेहरूलाई गर्नु परे पछाडि अरुण चौधरी केस आयो। केस डाइभर्ट गराउने हो, जनताको सहकारीको पैसा फिर्ता नगर्ने हो। त्यो फिर्ता नगर्नका निम्ति सहकारीमा सबैभन्दा बढी बदमासी काङ्ग्रेस र एमालेबाटै भएको छ। एमाले आफै भकारी भरेर बसेको हो। त्यो पैसा जनतालाई फिर्ता गर्नलाई त आफूले दिनु पर्यो, आफूले नदिन निम्ति केस डाइभर्ट गराउन यस्ता नयाँ केसहरू आउँछन्। अब आएको गल्ती नै हो, यो चाहिँ गलत थियो भनौँ भनेदेखि हेर्नु जिब्रो काट्नुपर्छ होइन।
होइन त्यो अब त्यो यहाँ सुन्नु न बुद्धराज सर।
त्यो बाल मन्दिर पनि गलतै हो, ललिता निवास पनि गलतै हो होइन, गरे गलतै हो नि। पोहोरको साल ललिता निवास बिचरा बरीको पोको भयो मिनबहादुर होइन। यो पोहोरको सालको नीति तथा कार्यक्रम पास गर्नलाई क्यासमा बेचेको ललिता निवास प्रचण्डले माधव नेपाललाई त्यही तेर्स्याएर अनिखेर
होइन, मेन दोषी भनेको त तपाईँको सरकार, क्याबिनेट,
उनीहरू नै हुन् नि खाएका त हो भने खड्ग आफै हो त, एमाले आफै हो त त्यो गिरिबन्धु खाने।
मालपोत। अब के हुन्छ त गिरिबन्धु टी स्टेटको जग्गा अब फेरि सरकारीकरण हुन्छ?
के हुनु तपाईँ हामी जनता छोराहरू होइन, हन्डी खाने जनता छोराहरूलाई जे भए पनि केही फरक पर्दैन। यिनका बाउको जग्गा होइन, देशा आए के भेषा आए के, विदेशमा गए कमाइ हुन्छ भनेर नेपाली जनता छोरो हिँड्या छ होइन।
जग्गा सरकारीकरण हुँदैन अब।
गिरिबन्धुको जग्गा भने पछाडि न तपाईँले देखा न मैले देखा होइन, झापै जानु पऱ्यो नि त, त्यतिसम्म अनुभव मात्रै हामीले कहाँ भनेर चासो राखेन हो होइन। फलानु बाटाले भने पछाडि त्यो त देखा त हो, तर वास्ता थियो हामीलाई होइन। दुई पटक तिन पटक इलाम घुम्न गइयो होला, एकपटक ताप्लेजुङसम्म गएर पाथिभरा मातालाई दर्शन गर्न गइयो, झापामा एक दुईचोटि नौलो ठाउँ भनेर घुम्न पनि गएका थियौँ।
उद्योग।
5-7 पटक त्यहाँ पुगेर त्यहाँनिरको चिया बगान हेरे हो हामीले। त्यो गिरिबन्धुको बोर्ड कहिले पनि हेरेन।
यहाँ सुन्नुहोस् न, अब उद्योग बेगरको जग्गा चाहिँ सरकारीकरण गर भन्यो अदालतले, अब हुँदैन सरकारीकरण जग्गा?
गर्नुपर्छ त्यो सरकारीकरण, अदालतले उद्योगभन्दा बेभरको बाँकी रहेको जग्गा सरकारीकरण गर्नुपर्छ, त्यो अदालतले भनौँ हुन्छ। त्यो
रवि प्रचण्डले तागत राख्छन्?
कसले नराखे जान्छन्, के कुरो छ, कतिन्जेल 2 वर्ष 4 वर्ष 3 वर्ष थेग्ला यिनीहरू। म भोकै भोलि बिहानसम्म बाँचौँला, पर्सिसम्म बाँचौँला, निको पर्सिसम्म बाँचौँला, अरू 6 दिन बाँचौँला, तर खान नपाए पछाडि त 9 दिन त म टिक्दिनँ नि होइन।
बालेनले त बालेनले त केपी ओली, यहाँ सुन्नुहोस् न, बालेनले स्ट्याटस लेख्यो नि त घुमाउरो पारामा केपी ओलीमाथि छानबिन हुनुपर्छ भनेर, कसरी लिनुभएको
आउँछ त दिन, घुमरो पारा होइन, ठाडै गरेर गर्नुपर्ने कारबाही हो नि त त्यो होइन। भ्रष्टाचारको नायक त्यही होइन, ढाकचोप समितिको केन्द्रीय अध्यक्ष भने खड्गप्रसाद ओली, मैले आज मात्रै भने होइन, 16 खरब रुपियाँ पैसा जनतालाई डुबाएको छ। 16 खरब केपी ओलीले, हिसाब होइन।
केपी ओलीले गिरिबन्धु टी स्टेटमा।
अन्य पुनर्निर्माणमा 8-7 खरब चाहन्छन् र यम अधिकारीलाई प्रयोग गरेर 8 खरब चाहन्छन्। अप्रत्यक्ष जनतालाई थाहा छैन खड्गप्रसाद ओलीले 16 खरब डुबाइदिएको। हिसाब हेर्नुहोस्, 40 खरब बचत थियो, 10% ब्याज थियो। सरकारबाट छोडेको रिसले यम अधिकारी प्रयोग गरेर गठबन्धनको सरकारलाई कमजोर बनाउने नियतले मुद्रा मौद्रिक नीति र बैङ्कलाई गरेको टाइट प्रोग्रामले 7% पैसा र आफूले भ्रष्टाचार गरेका पैसाहरू बैङ्कबाट झिक्दिएर लिक्विडिटीका नामका झिक्दिएर 10% पैसा ब्याज 17% पुग्यो, 8मा खाएकाहरूको 15 पुग्यो। हेर्नुहोस्, यसरी पुग्दाखेरि 7% ब्याज, 40 खरब निक्षेप, 700को 28, 2 खरब 80 अरब एक वर्षमा जनताको छोराले बैङ्कलाई बढी ब्याज तिर्यो। त्यो किसानले तिर्यो, त्यो गरिब जनताले तिर्यो, त्यो गाडी किन्ने ट्याक्सीको ड्राइभरले तिर्यो, यो भयो जनताले खाएको पैसा। अर्को पनि खाएको छ, जम्मै 40 खरब जनताले खाएको त होइन भन्ला नि यहाँ फेरि ओलीका लाउकेहरूले मलाई सोध्लान्। बाँकी रहेको पवन गोल्यालले खाएको, विनोद चौधरीले खाएको ऋण पनि छन् नि, दुर्गा प्रसाईहरूले लगेको ठुला ऋणीहरू, यी सबैले ब्याज जोडेर रेकर्ड राखेको छ। सुनिल शर्माले लिएर गएको, दुर्गा प्रसाईले लिएर गएको, त्यसको ब्याज जोडेर बिरामीका थाप्ला हालिदिया छ, बिरामीका थाप्ला होइन, अनि विनोद चौधरीले चाउचाउमा हालिदिया छ। 75 ग्रामको चाउचाउ 70 ग्राम, 15 रुपियाँको चाउचाउ 20 रुपियाँ बनाइदिया छ। आखिर तिर्या कसले? उपभोक्ता जनताले। अब त्यो हिसाब गर्नुहोस्, एक वर्षमा त्यति, 3 वर्ष भयो, 3 वर्षमा कति हुन्छ? 2 खरब 80 अरब इन्टु 3, 28 तिया 8 त्यहाँ 14 24 84 भनेको 8 खरब 40 अरब। पुनर्निर्माणमा अहिले घर बनायो भने दिइहाल्छु पैसा, नत्र दिन्न भनेर 600को सिमेन्ट 1000, 70को डन्डी 100, 12 रुपियाँ इँटा 19 रुपियाँ, गाउँल्या छोराको छारलम्मै चारलम्मै।
होइन बोधराज सर,
अब 8 लाखवटा घर बन्दाखेरि ती घरको मात्रै घरदेखि बेगर नबनाउने अरू जनताले नि तत्कालीन अवस्थामा किने पैसा हिसाब गर्नुहोस्, 7 खरब रुपियाँ पैसा यी डन्डी सिमेन्टका उद्योग व्यवसायीहरूले खड्गप्रसाद ओलीको इसारामा एबनर्मल प्रफिट 8 खरब खाए।
होइन बोधराज,
त्यो जनताले तिर्यो, 16 खरब भयो होइन। यो खड्गप्रसाद ओलीको भागा होइन, यो खड्गप्रसाद ओलीका कारणले परे होइन, यो त्यो 16 खरब गाउँले डुबाइदियो, 16 खरब। अरू त अझ तपाईँको यसका प्रत्यक्ष परोक्ष पर्ने त कति खोज्ने खोज्ने।
होइन,
अर्को तपाईँको सानो उदाहरण अर्को हेर्नु, मुसे दाईले 7 अरब रुपियाँ पैसा लिएर ए त्यो मुसे दाई भने जम्मैले बुझिहाल्छ नि, सीसीटीभी फुटेज काट्या भरा जनार्दन शर्माले अनि त्यो फलामको कच्चा पदार्थ लिएर आएर यहीँ बनाउने ब्लेड भनेर डाइरेक्ट ब्लेड लिएर आएर चिर्ने कम्पनीहरूलाई अप्ठ्यारो पार्ने गरी ती कम्पनीहरूसँग 7 अरब रुपियाँ पैसा घुस खाइदिँदाखेरि आज 30वटा डन्डीका कम्पनी मध्ये 20वटा कम्पनीहरू कोल्याप्स।
बुझ्ने भाषामा बताइदिनुहोस् न, को मुसे दाइ? जनार्दन शर्मालाई भन्दै हुनुहुन्छ तपाईँ?
सरदर 2000का दरले मात्र हिसाब गर्नुहोस्, 2000 20वटा कम्पनी इन्टु 200 जनाले हिसाब गर्नुहोस्, 20 दुना 4000 प्रत्यक्ष रोजगार पाउने जनता छोराहरू 4000को जागिर चेक। एउटाले वर्षको एभरेज 5 लाख मात्रै कमाउँथ्यो भने, एभरेज 5 लाख मात्रै कमाउँथ्यो भनेदेखि जनताका छोराका 4 5 20 जब 2 अरब रुपियाँ जनता छोराको वार्षिक गयो, वार्षिक गयो, कति वर्ष आउँदैन थाहा छैन। मुसेले खाएको 7 अरब रुपियाँ, जनता छोराले त्यो 2 वर्षमा 7 अरब गर्नु पर्यो। तीसँग पैसा नभएको हुनाले काठमाडौँ कोठाबाट गएन, तीसँग पैसा नभएको हुनाले किराना पसल चलेन, त्यो जनतासँग त्यो 4000 जनतासँग गोजीमा पैसा नभएको हुनाले चिया पसल चलेन।
जस्तो नि
यी सबैको इन्कमलाई तपाईँले जोडेर हेर्नुहोस्, मुसे दाईले गर्दा काठमाडौँका सटर खाली भए, मुसे दाईले गर्दा काठमाडौँमा मान्छेले बस्नु नसकेर विदेशी पर्यो, मुसे दाईले गर्दा जनता छोराको उल्टो घाटै घाटामा गएर जिन्दगी विकराल बनाइदिए। यस्ता त कति खोज्नुहुन्छ कति यिनीहरूसँग
जस्तो बोधराज सर, बालेन शाहले सरकारी जग्गाको माया गरेका हुन् कि ओलीसँग जुन यो सुकुम्बासी बस्तीको लफडाको इगो साधिरहेका हुन् पछिल्लो समय स्ट्याटसमा?
हो। त्यो अकर्मण्य र त्यो खुरापाती भोटको राजनीति गर्ने होइन, भोटे नाता होइन, त्यो भोटको नेता, त्यो खड्गप्रसाद खुरापातीले भोटका निम्ति बोलेका शब्द हुन्। यदि यिनीहरूले चाहेको भए आजै छोडिदिउँ मलाई, सुकुम्बासी समस्या समाधान आयोग मलाई जिम्मा दिने हो। अब आइन्दा तेस्रो मिलेनियममा पनि नेपालमा सुकुम्बासी भन्ने जातै नदेखिने बनाउन सकिन्छ। सानो एउटा प्रोग्राम केही छैन, कसले नङ्ग्याउन आफै नाङ्गेर बस्या हो लुटेर खानलाई।
केपी ओलीलाई त नङ्गायो नि बालेन शाहले, होइन? जस्तो अब बालेन शाहलाई व्यङ्ग्य गर्थे अस्ति अन्तर्वार्तामा, कर्कलो काट्न बन्तरो युज गर्ने, सुकुम्बासीको पाल काट्न डोजर लाने भने जस्तो।
त्यो हावाको कुरा नगर्नु भने त्यो हावा त्यो हावाका कुरा नगर्नुहोस्। त्यो नेकपा एमालेको ब्रेन हावा ब्रेन हो, त्यो गफ हावा दिने मान्छे हो। तपाईँले खड्गप्रसाद ओली is the हावा होइन, त्यो हावा दिमाग, त्यही हावाको पछि लागेर भन्छन्। तपाईँ आज एकचोटि सानो एउटा उदाहरण दिन्छु। योगेश भट्टराई भनेको ढुङ्गा हानेर पास गरेर पढे लेखा मान्छे होइन त, होइन, ढुङ्गा सर्टिफिकेट लिए मान्छे होइन।
बालेन शाहको स्ट्याटस त ठिक छ नि।
पढ्नु म भन्दैछु तपाईँलाई, आइहाल्छ नि बालन शाहको स्टेटमा। तपाईँलाई त्यही ट्याक्कै एन्सर चाहिएन, तपाईँले मलाई विश्लेषणात्मक कुरा सुन्नुभयो। रवि लामिछानेलाई सहकारीको छानबिन गराएर राजीनामा गराएर यो सरकार ढालेर अनि सरकारमा म जान्छु होइन, सरकारमा म जान्छु भनेर काङ्ग्रेसले रविका विरुद्ध सहकारी विरोध गरे भनेर भन्छ होइन। नेकपा एमालेको भोइस यही होइन। हिजो त ढुङ्गाको योगेश भट्टराई पनि त्यही भन्दै थियो, सरकार ढालेर सरकारबाट बाहिर बसेको हुनाले काङ्ग्रेस सरकारमा जान नपाएर त्यो
उकुस मुकुस भयो।
उकुस मुकुस भएको भनेर त्यो अर्को के छ एउटा छ नि थापा, सूर्य थापा भन्ने होइन, केपी ओलीलाई सल्लाह दिने, केपी ओलीको सल्लाहकार होइन, कस्तो सल्लाह दिया होला केपी ओलीलाई त्यो त्यसले होइन, बेलुबाजे होइन पात्र हो।
सूर्य थापाले भन्दै थिए। भेलु बाजेले चुनाव दिएका पात्र, जिताइदिएका पात्र प्युठानबाट।
अब तिनीहरू काङ्ग्रेसलाई सत्तामा जानु छ र रविको साथ लिनु छ भने त रविलाई फगाउँछ होइन, बिच्काउँछ। अहिले बिच्काएको कि थर्काएको फकाएको? सहकारी काण्डमा बिच्काएको कि थर्काएको? तपाईँहरू भन्नुहोस्, कमनसम्म जनताले, सामान्य जनताले बुझ्ने गरी भन्नुहोस्। बिच्काएर आफ्नो पक्षमा ल्याइन्छ। माधव नेपाललाई फकाएको हो यो, त्यही सिधै हेरौँ न, अशोक राईलाई होइन खड्गप्रसाद ओलीले खुरापात दिमाग लगाएर फकाएको हो नि त। उप प्रधानमन्त्री सहितको मन्त्रालय पनि दिन्छु, पार्टी फोरेर आइज भनेर त्यो त लोभ देखाएर फकाएको होइन। फकाएर पो सत्ता बलियो बनाउँछन्। नेपाली काङ्ग्रेसले आफू सत्ता जान निम्ति 21 सिट भएको मान्छेलाई बिच्काउँछ, बिच्काउँछ। यस्ता हावा कुरा गर्ने, सत्ता जान निम्ति रवि लामिछानेको बारेमा कुरा उठाएको नेपाली काङ्ग्रेसले भन्ने शब्द बोल्छ पढे लेखेको मान्छे। सामान्य जनताले पत्याउनु पर्ने कुरो गर्नु पर्दैन, सामान्य जनताले नि नपत्याउने कुरो गर्ने भनेदेखि अप्ठ्यारो पर्छ त्यो सरकारलाई। जस्तो खड्गप्रसाद ओलीले यम अधिकारी प्रयोग गरेर जनतालाई ऋणमा डुबाइदिएर यो सरकारले हामीलाई गरी खान दिएन भनेर सरकारका विरुद्ध जनता उर्ल्यौँ, नेकपा एमाले बाहिर बसेर ताली पड्काएर अर्को चुनावमा बहुमत ल्याउनुपर्छ भनेर अप्ठ्यारा पारे होइन, पारे होइन, होइन। त्यो गरे थाहा छैन हामीलाई। यम अधिकारी भनेको खड्गप्रसाद ओलीको मातहतमा चल्छ भन्ने कुरो यो देशको राजनीतिक विचार राख्ने मान्छे कुन चाहिँलाई थाहा छैन होइन। संवैधानिक अङ्ग हो, निर्वाचन आयो, संवैधानिक अङ्ग हो, के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयो, तर कसको मातहतमा पर्छन् ती? गृह मन्त्रालयको, स्वास्थ्य मन्त्रालयको, शिक्षा मन्त्रालयको कि भौतिक पूर्वाधार कुनैमा पर्छ? पर्दैन। तर कसको मातहतमा छ? खड्गप्रसाद ओली बालकोटको मातहतमा छन् ती जम्मै। उसले जे भन्थ्यो त्यही। अस्ति व्हाइट बडीको व्हाइट बडी गयो होइन, केमा आफ्नाले अर्काले खाएको जति मात्रै मुद्दा दर्ता लिएर गएर आफूले खाएको चोखिनी गरी हाल्दै होइन। त्यो 400 करोडको, मोर देन 400 करोडको घोटाला, 149को मुद्दा दर्ता होइन। त्यो कसलाई? जो जो थिए कर्मचारीहरूमध्ये दुई चारजनालाई पारे होइन। जबकि प्रेम राई भन्ने मान्छे खुद आफै त्यो ठुला प्लेन किन्दाखेरि घुसखानीको त्यसको सचिव उही हो त, खुद आफै हो त पैसा खाँदा दिनको सचिव। अर्को मरेर गयो रविन्द्र अधिकारी, छाती पिटेर मैले लिएर आएँ भन्ने देखेको छैन। यस्ता कुरा थाहा भई भई खुलेआम छर्लङ्ग टेलिभिजनमा च्यानल परिवर्तन गर्दाखेरि आउने कुराहरू पनि जनतालाई बुझ्न अझै गाह्रो छ।
बालेनको इगो होइन ओलीमाथि?
इगो त ओली, बालेनको इगो ओलीमाथि हो, नत्र त कर्कला भात काट्नु पर्दैन भन्दै थियो। स्थानीय नगरपालिकामा गएको उनीहरूकै सदस्यहरू बढी छन्, त्यहाँ भएको कामको अपनत्व सबैले बाँडीचुँडी लिया भएदेखि अर्को पटक बालेनलाई तिनीहरूले पार्टीमा संलग्न गराए पनि काठमाडौँ त हराभरा हुन्थ्यो नि। भौतिक पूर्वाधारका निम्ति कुनै पनि ठाउँमा काङ्ग्रेस एमाले अवरोध नपुर्याएको ठाउँै छैन बालेनलाई। बालेनले त काम गर्ने ठाउँ नपाएर रङ पोत्या
एउटै स्ट्याटसले काम पुर्यायो ओलीको, के छानबिनै हुँदैन?
होइन। काम त के पुऱ्याउनु, यही बोल्नलाई काम पुग्यो, अरू काम पुगेको छैन। ऊ गाडी चढेकै चढै छ, लुड्याएको लुड्याइ छ, खाएको खाइ छ, काम भ्रष्टाचारीलाई संरक्षण गरेको गरेै छ। ओ अस्ति आएको के के न गर्छु भनेर आइपिआर रवि लामिछाने खतराकै खतराकै कार्लाम गोर्लुम आलुको बोरामा नुन हालेर कुवाए जस्तो कुवाइदियो,
रवि गइसके, कसले गयो रविलाई?
कुवाएन। हेर कस्तो कुरो गर्नु, तपाईँले गनाएको देख्नु भएन, गनाएको देखेन।
होइन आफै गयो होइन त, आफै।
त्यो त गयो पुतली, त्यो त पुतली न हो, अर्काले लेखिदिए समाचार पढ्ने।
पार्टीको सिद्धान्त स्वाद नेपाल लगायतले होइन, हामीहरूले भने होइन, बोल्ने नगर्ने किन बाँकी राख्ने भने पछाडि स्वाद सर बसेर right to recall right to reject सहितको भने होइन।
कुइन गए हुन् र देश बनाउन गए होइनन् रवि, देश बनाउँछु भनेर गए होइन।
अहिले बोले थाहा छ रविको गयो गयो त्यो कुहिसक्यो। यिनी हामीले केही सोचेका थियौँ, यी अर्काले लेखिदिएका समाचार मिलाएर पढ्न जान्ने मान्छेहरू छन्। अब रासोपा जोगाउनु छ भने न्युज 24मा रविलाई समाचार लेखेर कसले दिन्थ्यो? रविले त आफैले समाचार कलेक्सन गर्ने, आफैले लेख्ने, आफैले बोल्ने त होइन नि।
बाहुनले वेद पढे जस्तो भयो, रविले समाचार पढेको।
हो, त्यो रविले पढे त्यही हो। त्यसकारण त्यो रवि लामिछानेलाई पर्दा पछाडिबाट समाचार लेखेर कसले दिन्थ्यो न्युज 24मा, त्यसैलाई लिएर रासोपाको सभापति बनाउने हो भने वास्तवमा दिमाग भएको मान्छे त्यही हो, उसैलाई लिएर आउनुपर्छ। खोज्नु जाने बेला भयो।
अब त जीबी राईलाई त अघिल्लो सरकार जुन प्रधानमन्त्री गृहमन्त्रीले हटाए अघिल्लो नारायण काजी प्रचण्डले भनेर आरोप लगाउन थालेछन्।
त्यो गृहमन्त्री पदबाट राजीनामा दिएर बोले भए त सही नै हुन्थ्यो, तर गृहमन्त्री पद बसेर त्यो बोल्नु हुँदैन थियो।
गृहमन्त्रीले बोल्न मिल्छ?
खोज्छ त हामीले भोलिदेखि गृहमन्त्रीलाई थाहा छ उनीहरूले भगाएको भनेदेखि भगाउनलाई समाउनु पर्दैन, भगौडाहरूलाई मतियारहरू समाउनु पर्दैन, अपराधी भगाउने मतियारहरूलाई पक्रिनु पर्ने। पिएसओ त्यहाँ छ, त्यसैलाई समाएर लिएर भन्नु पर्यो सेटमा फोन गरेर।
जीबी राई त अर्कै ग्रहमा गएर बसेका छन् कि क्या?
कहाँ भयो अर्कै गरमा पुऱ्याउन सक्छन् होइन, अर्कै यस्ता कुराहरू हामी पत्याउने सहकारीमा लिएर आइँदैन भने सहकारीको पैसा काङ्ग्रेस एमाले माओवादी विथ रवि सहितकाले खाएका रहेछन्।
यो त लाजास्पद कुरा भइसक्यो। सक्दैनन् रविले ल्याउन।
जनतालाई पैसा फिर्ता नदिन निम्ति यो बानेश्वर काण्ड, बानेश्वर हङ्गामा भनेको जनतालाई सहकारीको पैसा नदिन, जनताले पैसा फिर्ता नपाउने गराउन, केही पनि आश भएर झगडा गरिरहेछन् हाम्रै लागि हो आउलागी भनेर आशा बाँच्छ जनता। वर्ष बित्छ होइन, महिना बिते वर्ष बिते वर्ष बित्दै जान्छ, अन्यतिरबाट कमाउँदै जान्छ, यो कुराको पुरानो घाउ हुन्छ, बिर्सिँदै जान्छ होइन। जस्तो हाम्रा बा मर्या दिन कुवा कुवा रोको होइन, एक वर्ष पुग्या दिन बा मर्या एक वर्ष पुग्या दिन त्यो दिन एका लाएर भान्जा भान्जी जम्मै बोलाएर दक्षिणा दिएर मिठो पकाएर सब रमाइलो गर्ने जात हाम्रो।
होइन, यहाँ त कि रविले प्रचण्डमाथि एक्सन चलाउनु पर्यो प्रधानमन्त्रीमाथि, कि रविले झुट बोलेका हुन् भने त प्रधानमन्त्रीले रवि गृहमन्त्रीमाथि एक्सन चलाउनु परेन?
झुट बोले होइन, झुट बोले होइन, बोले सही हो, कानुन नगर्ने हो, बोले सही हो। उनीहरूले आफ्नो फाइदाको निम्ति बोले अनि हामीहरू जस्ताले ठाउँ पायौँ, हामी आएर मुख छोड्छौँ होइन। राम्रै भयो, भ्युज राम्रो आइदियो भनेदेखि यो युट्युब च्यानलहरूलाई कमाइ हुन्छ, नत्र उपलब्धि भने के पनि हुँदैन।
केही हुँदैन।
कहाँ हुन्छ त? भएको देख्नुभएछ त अहिलेसम्म?
संसदभित्र नाङ्गो नाच मात्रै हुन्छ, अनि कसरी हुन्छ अब?
सबै त्यो के यिनीहरूको हल्लाइदिने हो। अब भोलिबाट समिति बन्छ, अनि यो समिति नौटङ्कीकै हो, त्यो समिति पनि नौटङ्की नै हुनेवाला छ, बन्छ, त्यो बन्छ, त्यो पनि नौटङ्की हो।
रविमाथि छानबिनको संसदीय समिति बन्छ अब।
अनि नौटङ्की बनिसके पछाडि समिति बनाएर मात्रै हामी चाहिँ हामीले छोड्या हो सदन भन्छ काङ्ग्रेसले होइन, समिति बनाएरै छोड्यौँ जितेनौँ भन्छ। उद्देश्य के हो भने समिति बनोसै भन्ने छ काङ्ग्रेसलाई पनि। अनि समिति एकतिर लाग्छ, अनि यतातिरबाट तलब पाक्छ, तलब पाक्छ नि। त्यो बानेश्वर भने त गफ दिने हो, तलब लिने हो होइन, त्यो ठाउँ भने होइन। जिब्रो पड्काउने भत्ता फड्काउने होइन, जिब्रो फड्काउने भत्ता पड्काउने र हाजिर गर्ने टाप कस्ने, यी तिनवटा भन्दा बढी त्यो बानेश्वरको त्यो घरमा हुँदैन अरू काम। अहिलेसम्म भएको देखेको मैले सबैभन्दा बढी त्यही हो। गफ दिने तलब लिने, जिब्रो फड्काउने तलब भत्ता पड्काउने, हाजिर गर्ने टाप गर्ने हाटा गर्ने, यी तिनवटा काम उत्कृष्ट मात्रामा हुने राज्यको सबैभन्दा ठुलो ठाउँ भनेकै त्यही बानेश्वर हो।
रवि र प्रचण्डको जुन मिडियाबाजी छ, एक अर्काप्रति कटाक्ष छ, यो भ्रमको खेती मात्रै हो, मिलिजुली हो।
त रोए जस्तो गर, म कुटे जस्तो गर्छु। यो गरेको जनताले बुझेर म पनि गए जस्तो गर्छु भनेर जुन दिन जनताले भन्दैन तबसम्म यो नाटक चलिरहन्छ। यो नौटा कति के अहिलेसम्म कति गिरेका छैनन् त, कहाँनिर चाहिँ उठेका छन्?
त्यतिसम्म गिर्छन् सक्छन्।
यो देशमा तपाईँले सम्मान गर्नुपर्छ। बौद्धिक भनेर हामीलाई भन्ने भनेदेखि कहाँ गएर बिकिया हुन्छौँ, ठेगान छैन। विद्वान डाक्टर भन्नुहुन्छ भने रेक्टर, रजिस्ट्रार, न्यायाधीश घुसकाण्डमा फस्या छन्। घुसै खाएर पैसा कमाउनलाई त्यत्रो पढ्नु किन पर्या दिन? प्रश्न प्रतिवेदनहरू आए नि। अनि मन्त्री भएको सबैभन्दा ठुलो पदमा गएको सांसद मन्त्री, रातो पासपोर्ट काण्ड, घुस काण्ड, ज्यानमारा काण्ड, होइन, सबैभन्दा महान देशको अद्वितीय नेता खुरापाती खड्गे। यस्तो देशमा तपाईँले ठुलो कुरा गर्नुपर्छ। हावादेखि सिवाय कहिले बोले होइन, त्यो महान सबै ऊ बराबरको नेतै छैन भन्छन्। जमाले सोध्नु न, यस्तो पनि देश हुन्छ।
होइन, देश विकासको कुरा भन्दा पनि सरकार पक्ष रविलाई चोखाउन मात्रै बोलिरहेछन्, ओली प्रचण्ड लगायत सबै नेताहरू,
चोखाउन खोजे होइन भने कहाँबाट चोखाउन?
यता काङ्ग्रेसहरू आरोप मात्रै लगाइरहेछन्।
त्यो धेरै बेर यहाँ सुन्नुहोस्, रवि लामिछानेलाई जिउमा मैलो भयो पखाल्न भनेर पानीमा डुबाएको होइन, पखै मैल ढाडिन्जेलसम्म बस भनेर थिच्या हो, खड्ग थिच्या हो, मैल ढाडिन्जेल बस भनेर सास चाहिँ फेर्नु पर्दैन रे। रविले सास फेर्नु नपाउने गरी त्यहाँ पानीमा मैल ढाडाउनु भनेर गाडी रहेछन् यिनीहरू चिसो पानीमा।
रवि लामिछानेले सहकारीको पैसा चाहिँ खाएको छैन?
बुझ्दैन कसले खाएको पाइयो, नत्र यी किन डरा।
रवि लामिछानेले।
बाहिर निस्केर राजनीति छोडिदिन्छु मैले खाएको छैन भन्ने मान्छेले समिति 7वटा बना भने हुन्छ नि त यार। नखाएको मान्छेलाई ग्यारेन्टी छ नि त। सांसद भएर तैँले कति ब्रमलुट गरिस् भनेर तपाईँले मलाई क्वेसन सोध्नु न। मेरा 123वटा समिति बना, मैले सांसद भएर कति लुटी भनेर भनिदिइहाल्छु नि म।
काङ्ग्रेसले बोल्नै दिएन भन्ने आरोप छ क्या संसद भवनभित्र, रविको संसद भवनभित्र काङ्ग्रेसले बोल्नै दिएन, अवरोध मात्रै गर्छ भन्छन्।
जिन्दगी नभएको चिज कसले कहाँ के भन्छ? बाहिर बोलुन्, सर्लको लिएर गएर जम्मै फालुन्, यो अहिलेलाई 500 हजारको नोटलाई बजारबाट विस्थापित गराउने भनेर टेबल ठटाएर नीति बनाउन्, यी चोरहरूले खान नपाउने गरी होइन। अनि भएका सम्पत्ति खोजेर लिएर आउँ, अहिले सिङ्गल खाता बनाउँ, जनता छोरालाई सिकाउँ, नेटवर्क विस्तार गरौँ, भ्रष्टाचार भोलि नहुने कुराहरूका प्रस्तुतहरू राजसभाले गरोस्। अनि त्यो गरे पछाडि त जुन दिन पैसो खर्च गरेर भोट किन्न पाइँदैन त्यो दिन बुद्धि नभएका स्वाटहरू त एकैचोटि बाढीले बगाइहाल्छ नि। यी त नोट भएर मात्रै सत्ता पुगे होइन नि। मैले इच्छा राज तामाङ सहकारी ठग्या पैसा खड्ग प्रसादलाई दिएर यो देशको सांसद भए होइन, ढुक्क छ त, जमाले देखाएको छ त।
तपाईँ ढुक्क हुनुहुन्छ जब रविले संसदीय छानबिन समिति बनाउन चाहिरहेछन्, रविले सहकारीको पैसा अपचलन गरे।
नमान्नु कारण के त? त्यतिको कन्फिडेन्ट भएको मान्छेले समिति बनाउनुबाट हच्किनु कारण के त? सोध्नु पर्दैन हामीले। एक। अनि दोस्रो, रविको पक्षमा आज बोल्ने मान्छेहरू कि त कमेन्ट गर्ने लाउके बाँकी छ, कि त युट्युबमा बोल्ने रविका पक्षधर मान्छेहरू मात्रै छन्। रासोपा किन बोल्दैन? रासोपा एक भएर रविको विपक्षमा रविमाथि लागेका आरोपको फेस किन गर्दैन? तपाईँले मनिष झाले अहिले क्यामेराबाट टाढिराखेका छन्, चाहे विराज भक्त, चाहे तोसीमा, चाहे सोभिता, चाहे अब मनिष झा,
रासोपाको साग त रवि मात्रै हो नि, अरूलाई जनताले कहाँ पत्ता बनाउन्?
यी सबै किन यी निर्णय किन भएका छन्? इलाम निर्वाचनमा भोट हाले भोलिपल्टदेखि मिलन राई बरु छाती फुकालेर गाउँ बजार घुम्न हिँड्न थालिसक्यो, साग बेच्न गइसक्यो उसले डोका साग बोकेर।
साग बेच्न हिँडे होला।
रासोपाका केन्द्रीय 21 जना मान्छेहरू अहिले नुन खाएको कुखुरो झोक्रा झोक्राएर हिँडेका छन्। किन डिफेन्स नगरे? रवि निर्दोष भए यिनीहरूले डिफेन्स किन नगरे? प्रश्न यो हो नि त हाम्रो। रवि आफै निर्दोष भए छानबिन समिति बनाउनलाई किन डराएको होइन?
आरोपकै भरमा यहाँ सुन्नुहोस्, रविको तर्क पनि।
एउटा अहिले त मलाई चाहिएको, यहाँ सुन्नुहोस्, रवि खत्तम हुनु भनेको नयाँ मान्छेको फेरि नयाँ उदय नहुनु हो। काङ्ग्रेस र एमाले अहिलेको भन्दा दुगुना बढी ज्यादती गर्छन्, त्यो मलाई थाहा छ। त्यसकारण रवि संरक्षित हुनुपर्छ होइन, रवि जोगिनुपर्छ। किन गा यिनीहरूसँग मिल्न? एक मिल्न गइसके पछाडि अहिले रविले यो किन त्यो गर्नु नदिया, क्लियरेन्स भएर किन निस्किन हाल्या, रवि दोषी होइन रहेछ भन्ने कुराको समिति गठन गरेर यी डाकाहरूले काहीँ काहीँ नगरिकन रविलाई मुसेदाइलाई जसरी गृह मन्त्रालयमा फर्काएको भयो नि, यी जम्मै कहाँ यी शेरचन्द ओलीका यिनका भुँडी हामी फर्काउँथ्यौँ नि होइन?
तर आरोप लागेकै भरमा यो संसदीय समिति छानबिन बनाउनु हो भने त सकिन्छ सबै भन्छन् त।
परेन त्यो बाबा, ए बाबा, त्यो रवि लामिछानेले निकिता पौडेललाई होइन लगनका बेला दिया पोते हो गृह मन्त्रालय
मेरो त हजुर।
अनि त्यो रवि लामिछानेलाई के को डर त? गृह मन्त्रालय त्यो हो, निकितालाई त्यहाँ लगनको पोते हो जो मर्दाखेरि मात्रै झिकेर लिएर जाने भनेर सदाको लागि हुने होइन नि। त्यो लगनको पोते त डिभोर्स गरे पछाडि त्यो पुरानो पोतेको लगनको पोते काम छैन। गृह मन्त्रालय त जहिले पनि छोड्नु पर्ने पद होइन भने। आबाधिक सर्वाधिक 5 वर्ष होइन, राम्रो काम गरे अर्को 10 वर्ष। विश्वको इतिहास 2 कार्यकालभन्दा नखानु। हामी कहाँ पो भौँचियाहरू त बिहानै बेलुकै त्यो ब्रोइलर कुखुरा जस्तो खाएको खाइ खाएको खाइ गर्ने हो नि त ब्रोइलरहरू।
यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस् त, नमस्कार। होइन, यी ब्रोइलर कुखुराहरू त जतिखेर पनि खान्छन् होइन, 30 वर्ष भयो खाएको खाइ। बेलैमा बेचेन भने ब्रोइलर कुखुरामा घाटा लाग्छ। बेलैमा शेरचन्द ओलीलाई लिएर गएर, पशुपति लिएर गएर हिटिङ थेरापी दिएन भनेदेखि राज्यलाई घाटा लाग्छ। स्पष्ट कुरो यो।
अन्तिममा छौँ, जाँदा जाँदै रवि लामिछानेलाई के भन्नुहुन्छ?
रवि लामिछानेलाई सरकार छोडेर बाहिर आउने, सरकार छोडिदिने, बाहिर आउने, गृह मन्त्रालयमा अहिलेसम्म भएका नोटिसहरू बोकेर आउने, पर्सिदेखि सदना उफ्रिने। यी काङ्ग्रेस र एमाले भन्ने डाकाहरूले 30 वर्षको इतिहासमा जति बोले पनि, यो सदनभरि बोले पनि नसिद्धिने रेकर्ड छन्, सबै बोकेर आऊ, सदनमा बोल्न गर, सडकबाट साथ दिन हामी छौँ।